यति बेला हामी वीर अस्पतालमा छौँ। आज देशैभरका सरकारी अस्पतालहरूको ओपिडी सेवा बन्द रहेको छ र जसअनुसार चाहिँ वीर अस्पतालको यो दृश्य हामीले यहाँहरूलाई देखाउन गइरहेका छौँ। आज वीर अस्पतालमा पनि बिहानैदेखि टिकट काट्न आउने बिरामीहरू अथवा उपचार गर्न आउने बिरामीहरू चाहिँ अस्पताल सेवा बन्द हुँदाखेरि समस्यामा परेका छन्। विशेष गरी नारायणी अस्पताल वीरगञ्जमा चिकित्सक माथि जुन दुर्व्यवहार भयो, साङ्केतिक हमला भयो र त्यसको विरोध स्वरूप चाहिँ आज नेपाल चिकित्सक सङ्घले चाहिँ देशैभरका सरकारी अस्पतालको इमर्जेन्सी बाहेकको ओपिडी सेवा चाहिँ बन्द गरेको अवस्था छ, जसको प्रभाव चाहिँ यति बेला हामी वीर अस्पतालमा देख्न सक्छौँ। यहाँ बिहानैदेखि उपचारका लागि वीर अस्पतालमा बिरामीहरूको भिड देख्न सक्छौँ र यी बिरामीहरू जो चाहिँ उपचारका लागि निकै टाढा टाढाबाट आउनुभएको थियो, उहाँहरू चाहिँ यति बेला समस्यामा परेका छन्। ओपिडी सेवा बन्द हुँदाखेरि उपचार गर्न नपाउँदाखेरि चाहिँ निकै टाढाबाट आउनुहुने बिरामीहरू चाहिँ समस्यामा परेका छन्। हामीले यो दृश्य देख्न सक्छौँ। यति बेला टिकट काउन्टर पूर्ण रूपमा बन्द छ, सटर लगाइएको अवस्था छ भने देख्न सक्नुहुन्छ टिकट काउन्टर पूर्ण रूपमा बन्द छ। त्यसको प्रभाव चाहिँ यति बेला बिरामीहरूलाई परेको छ। केही दिन अगाडि नारायणी अस्पताल वीरगञ्जमा एकजना बिरामीको मृत्यु भइसकेपछि चाहिँ बिरामीका आफन्तहरूले त्यहाँ उपचारमा खटिने चिकित्सकमाथि चाहिँ हमला गरेका थिए र सो हमलामा परेर चाहिँ त्यही डाक्टरहरू घाइते हुनुभएको थियो र जसअनुसार चाहिँ एकजना चिकित्सक चाहिँ अहिले राष्ट्रिय ट्रमा सेन्टरमा उपचाररत हुनुहुन्छ र सो त्यस विरोध स्वरूप चाहिँ यति बेला देशभरका सरकारी अस्पताल चाहिँ बन्द गरिएको हो। हामी यति बेला देख्न सक्छौँ, यति बेला हामी वीर अस्पतालमा छौँ। यहाँ बिरामीहरू आउनु भएको छ र कतिपय बिरामीहरू फर्किस पनि सक्नु भएको छ ओपिडी टिकट अथवा टिकट काउन्टर बन्द भइसकेपछि र उहाँहरूले नियमित उपचार गर्न नपाएपछि चाहिँ यति बेला फर्की पनि सक्नु भएको छ। हामीले यति बेला यो दृश्य देखाइरहेका छौँ वीर अस्पतालबाट। नमस्कार बुवा, कहाँबाट आउनुभयो?
हजुर नमस्कार। हामी म घर त मेरो नोकट हो, अहिले चाहिँ मनमाइजी बस्छु अनि मनमाइजीबाट आएको।
अहिले मनोबैजूबाट आउनुभयो, उपचारको लागि आउनुभयो।
हजुर, उपचारको लागि आएको।
कति बेला आउनुभयो?
यहाँ आएको भयो 1 घन्टा
एक घन्टा भयो। के पाउनुभयो त? उपचार भयो कि अथवा के छ बन्द?
भएको छैन। मलाई अलिक म क्यान्सरको पीडित हो। अहिले ब्लड मेरो कम भएर चाहिँ त्यहाँ माथि टिचिङतिर चाहिँ ब्लड पाइन्छ भनेर चाहिँ बुहारीहरू उता गएका छन्, अनि त्यही भएर पर्खिरहेको।
पर्खिरहनु भएको छ। यहाँ ओपिडी सेवा बन्द रहेछ होइन, यहीँ आएपछि थाहा पाउनुभयो कि पहिले थाहा थियो यहाँलाई?
यहाँ आएपछि थाहा भयो, अन्त त थाहा थिएन।
थाहा थिएन न। खास उपचार गराउनकै लागि भनेर अब तपाईँको घर त उता नुवाकोट भन्नुभयो होइन, मनोबैजूबाट आउनु भएको छ, उपचार गर्नकै लागि आउनुभएको।
हजुर, उपचार लागि आएको।
के हुन्छ अरे यहाँको उपचार हुन्छ अरे कि हुँदैन अरे अहिले के हो
अब अहिले यहाँ बुहारीहरू भाइहरू आउँदैछन्, यहाँ सोधेर ए मलाई अहिले बडा दिनुपर्ने हो, बडा दिनलाई इमर्जेन्सीमा दिन्छ कि त्यो सोध्नै बाँकी छ।
सोध्नै बाँकी छ। तपाईँ चाहिँ यता ओपिडी बन्द भएपछि चाहिँ के हुन्छ भनेर दोधारमा चाहिँ हुनुहुन्छ, अहिलेसम्म सोध्नु भएको छैन।
हजुर, दोधारमा चाहिँ छु। के भन्नु अहिले सोधेको छैन।
उपचार भएन भने फेरि फर्किनै पर्यो होइन,
पऱ्यो, फर्किनु पऱ्यो, फेरि अर्को दिन आउनु पऱ्यो, समस्या छ, दुःख।
समस्या होला, फेरि ब्लड कमी भएर चाहिँ चढाउन आउनुभएको।
हजुर हजुर,
यो तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? अब एउटा स्वास्थ्य भनेको इमर्जेन्सी सेवा हो होइन, त्यो बन्द गरेर चाहिँ आन्दोलन आफ्नो ठाउँमा छ, उहाँहरू पीडित हुनुहुन्छ, अर्को पक्ष होला होइन, तर यसरी सेवा नै बन्द गर्नुलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अनि सेवा नै बन्द गर्ने ठिक होइन मेरो लागि चाहिँ। अब कसैलाई के भएको छ, एजेन्सी आउँछ, कसैलाई अलिकति ढिला भयो, केही दबाई गर्नु ढिला भयो भने त्यहाँ जाने सम्भावना हुन्छ। यो चाहिँ अलिकति ठिक, मलाई नै ठिक लागेको छैन अब सबै बन्द हुन चाहिँ भन्ने लागिरहेको छ मलाई चाहिँ।
यसरी एउटा आफ्नो माग पुरा गराउनुको लागि चाहिँ सबै सेवा प्रभावित हुने चाहिँ ठिक होइन।
हजुर, ठिक होइन।
हस्, धन्यवाद। हजुर, हामी यहाँ बिरामीसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी निकै टाढा टाढाबाट आउनुभएको बिरामीहरू यहाँ हुनुहुन्छ र उहाँहरूले चाहिँ उपचार पाइरहनु भएको छैन। के छ यहाँको अवस्था र ओपिडी सेवा बन्द भएसँगै चाहिँ यहाँ बिरामीहरूलाई कस्तो समस्या परिरहेको छ त्यो कुराकानी गर्छौँ। नमस्कार, हजुरको शुभ नाम,
नमस्कार हजुर, नागेश्वर यादव,
कहाँबाट आउनुभयो?
जनकपुरबाट।
हजुर, जनकपुरबाट आउनुभयो।
जनकपुरबाट। हजुर,
आफ्नै लागि हो, उपचारको लागि?
मेरै ढाड दुखिरहेछ, ढाडको लागि आएछ। अब आज त हडताल भयो, अब भोलि ढाड दुखिरहेछ, अब ओपिडी नै बन्द छ, अब आज भेट्न मिल्दैन डक्टर।
ढाड दुखिरहेछ, मिल्दैन भन्नुभयो, सोधिसक्नुभयो?
सोधिसक्नु, अब ओपिडी बन्द छ त कहाँ मिल्छ त अब डक्टरहरू।
तपाईँ यही उपचारकै लागि आउनुभयो।
हजुर हजुर,
अब के हुन्छ त, अब के गर्नुहुन्छ? तपाईँलाई त गाह्रो भइरहेछ,
गाह्रो भइरहेछ त अब के गर्ने त, अब आजै बस्नुपर्छ। अब भोलि के हुन्छ के हुन्छ, आज त अब भनिसक्यो हुँदैन, बन्द छ,
अब भोलि पनि हुन्छ हुँदैन टुङ्गो भयो।
त्यो टुङ्गो छैन। फेरि जनकपुर जान आउन गाह्रो छ, त्यही भएर बस्नुपर्छ आज।
अब कता बस्ने, अब के गर्ने होइन, एउटा उपचार।
बस्न त चाहिँ गौशालातिर छ, 500 350 400 गाडीको भाडा लाग्छ आउन जान। यता कोठा पनि पाएन, अब गौशालातिर बसेछ,
तपाईँलाई आज बन्द हुन्छ, ओपिडी सेवा बन्द थियो भने चाहिँ जानकारी थियो कि थिएन?
त्यो थाहा भएन। उता नयाँ बिल्डिङमा पूर्जा काट्न गएको, आज विराटनगरमा डक्टरलाई कुटेछ, त्यही भएर आज हडताल छ हेर्नुहोस्,
तपाईँ टाढाबाट आउनुभएको होइन?
थाहै भएन।
अब स्वास्थ्य जस्तो सेवा होइन, तपाईँ एउटा गाह्रै भएर आउनु भएको छ तपाईँ होइन, कस्तो
हिँड्नै सक्दिनँ, दुईजना समातेर हिँड्न सक्दिनँ।
यो सेवा बन्द गर्नु चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हस्पिटल त चाहिँ मेडिकल लाइन बन्द नगर्नु पर्ने थियो, अरू चाहिँ गर्नु मिल्छ, चाहिँ हस्पिटल चाहिँ नगर्नुपर्ने राम्रो हुन्थ्यो, राम्रो हुँदैन थियो। हस्पिटल चाहिँ नबन्द गर्नुपर्छ क्या।
तपाईँ जस्तो धेरै बिरामीहरू
धेरै छ, म जस्तो धेरै छ, के गर्नु त, एकदम साह्रै गाह्रो छ त।
गाह्रो भयो है। धन्यवाद। हामी यति बेला चाहिँ वीर अस्पतालमा छौँ, यो दृश्य देखाइरहनु भएको छ। हामी यति बेला वीर अस्पतालमा छौँ। यहाँको उपचार सेवा के कसरी भइरहेको छ, विशेष गरी चाहिँ यहाँ अस्पताल आउने बिरामीहरूले कस्तो समस्या भोगिरहनु भएको छ। वीर अस्पताल मात्रै नभए आज देशैभरका सरकारी अस्पतालको चाहिँ इमर्जेन्सी बाहेकको अन्य सेवाहरू चाहिँ बन्द रहेको छ र जसको कारण चाहिँ विभिन्न उपचार गराइरहनु भएका बिरामीहरू, विशेष गरी दीर्घरोगीहरू जो चाहिँ स्वास्थ्य उपचार चाहिँ एकदम नभई हुँदैन, उहाँहरूलाई चाहिँ निकै समस्या परिरहेको अवस्था पनि छ। हामी देख्न सक्छौँ यहाँ निकै टाढा टाढाबाट यहाँ बिरामीहरू उपचारका लागि आउनुहुन्छ। विशेष गरी वीर अस्पताल भन्ने बित्तिकै चाहिँ सबैभन्दा जेठो अस्पताल वीर अस्पताल। यो वीर अस्पतालको चाहिँ एकदम महत्त्व पनि छ। बिरामीहरू चाहिँ निकै विश्वास र को साथ चाहिँ यहाँ अस्पतालमा आइपुग्नुहुन्छ र बिरामीहरूले उपचार नपाउँदा चाहिँ समस्या पर्छ। बुवा नमस्कार,
नमस्ते,
हजुर कहाँबाट आउनुभयो?
म दोलखाबाट।
हजुर उपचारको लागि आउनुभयो पक्कै पनि होइन? आजै आउनुभयो कि फलोअपको लागि के हो खास?
म एक महिना हुन लाग्यो, एक महिना भयो।
एक महिना भयो उपचार गराइरहनु भएको छ। आज के छ, उपचार भयो, यहाँको फलोअप भयो कि भएन?
यहाँ त भर्खर आइपुगेको।
के को बिरामी हो हजुर खास चाहिँ?
म के अरे
यहाँलाई बोल्न गाह्रो हुन्छ हो? आज उपचार हुँदैन अरे हजुरको,
आज हुँदैन,
अब फर्किनु पर्ने भयो।
अब घर जाने।
हजुर यहाँ चाहिँ निकै समयदेखि उपचार गराइरहनु भएको बिरामी, जसलाई चाहिँ उपचार अति आवश्यक हुन्छ, त्यस्ता खालका बिरामी चाहिँ निकै समस्यामा परेका छन्, जो चाहिँ बोल्न पनि सक्दैनन्, जो चाहिँ उपचार चाहिँ निकै अनिवार्य छ र इमर्जेन्सी छ भनौँ, उक्त बिरामीहरू चाहिँ निकै समस्यामा परिरहेको हामी देख्न सक्छौँ। यति बेला धेरै बिरामीहरू चाहिँ फर्की पनि सक्नु भएको छ, किनभने 9 बजेदेखि नै सेवा सुचारू हुन्छ र 9 बजेदेखि सेवा सुचारू हुँदाखेरि चाहिँ ओपिडी सेवा बन्द हुँदा आज चाहिँ धेरै बिरामीहरू चाहिँ घर फर्की पनि सक्नु भएको छ। केही बिरामीहरू चाहिँ अझै उपचारको प्रतीक्षामै हुनुहुन्छ। हामी देख्न सक्छौँ यति बेला सुनसान छ। नमस्कार, कहाँबाट आउनुभयो?
म यो ठुलो भर्याङ यातायातबाट आएको। यो अहिले यस्तो सिस्टम अपडेट गरेछ यो नेपाल सरकारले। अनि डक्टरलाई फोन गर्दाखेरि डक्टरले फोन पनि रेस्पोन्ड गर्दैन। अब हडताल छ भनेर भन्नुहुन्छ, त्यसको त हामीलाई इन्फर्म दिनु पऱ्यो नि त। म हिजोदेखि कार्यालय धाइरहेको छु म्याम, यो त समस्या समाधान गर्नु पऱ्यो नि त। अब ल मनमोहनमा गयो, ल हिजो गयो त्यहाँ हुन्छ भन्यो, मैले ल बिहान भर्खर टेस्ट गरेँ, अहिले फेरि हुँदैन भन्यो, उहाँ नै म्याम हो। अब त्यो त हाम्रो समस्या समाधान गर्नु परेन। यो सरकारले गर्न खोजेको चाहिँ के हो?
भनेपछि उपचार गर्नुपर्ने हजुरलाई हो कि कसलाई हो?
उपचारको लागि होइन, यो लाइसेन्सको लागि हो। लाइसेन्सको लागि अब नयाँ सिस्टम अपडेट गरेछ अरे। हिजो मैले कार्यालय पनि धायो।
अहिले चाहिँ यहाँ के गर्न आउनुभयो?
अब यो वीर अस्पतालबाट हुन्छ भन्ने कुरा सुनेपछि म आयो होइन। ल तपाईँको अहिले यो डक्टरहरू एउटा फोन गर्दाखेरि फोन पनि रेस्पोन्ड गर्दैन। अब यो
यहाँलाई आज बन्द छ, बन्द हडताल छ भन्ने थाहा थियो कि थिएन?
थिएन नि मलाई त, त्यो त भन्नु पऱ्यो कार्यालयले। ल हेर्नु अब यत्रो यत्रो यसरी निकालेछ स्क्यान, सबै मेरो डकुमेन्ट त्यो भइसक्यो होइन। अब स्क्यान गरेपछि यो यस्तो नामहरू दिन्छ। डक्टरलाई फोन गर्दाखेरि फोनै उठाउँदैन। अब यसको समस्या समाधान चाहिँ कसरी गर्ने? अब एउटा वीर अस्पताल, अब मैले यो जान त गयो, मनमोहन हस्पिटलमा गयो, पहिलेदेखि गरिरहेको ठाउँमा, अब त्यो मिल्दैन, अब यो डक्टरै चाहिन्छ भन्छ। अब यो डक्टर कहाँबाट ल्याउने? ल हेर्नु, यहाँ दिनेश शाह चौराजारी नगरपालिका 10 रुकुम वेस्ट छ। अब यो कहाँ दिएर अब यो डक्टरै अब यो यसकै काठमाडौँ प्रदेशकै बागमती प्रदेशकै परेन त। अब यहाँ धेरै हेर्नु, यत्रो फोन गऱ्यो, फोन पनि रेस्पोन्ड गर्दैन। एकचोटि फोन गरेर त हामीले भन्नु पऱ्यो नि। म हिजोदेखि यातायात विभाग धायो, हिजो हुन्छ भन्यो, तपाईँको आज समस्या जसरी पनि समाधान हुन्छ भन्यो, खै त समस्या समाधान भएको? अब यसको लागि त मैले त केही त गर्नु पर्यो। त्यो त अब यो त तपाईँहरूले पनि कुरो उठाउनु पर्यो क्या।
हजुर, हामी चाहिँ यति बेला वीर अस्पतालबाट बिरामीहरूसँगको प्रतिक्रिया लिइरहेका छौँ। विशेष गरी चाहिँ हामी देख्न सक्छौँ यहाँनिरबाट निकै टाढा टाढाबाट आउनुभएको बिरामी जो चाहिँ उपचारकै लागि भनेर काठमाडौँसम्म आउनुभएको छ। उहाँहरू चाहिँ उपचार नपाउँदाखेरि चाहिँ कहाँ जाने, कसरी कहाँ बस्ने भन्ने समस्यामा चाहिँ पर्नु भएको छ र यसरी देख्न सक्नुहुन्छ ओपिडी टिकट काउन्टरको छेउमा बसेर बिरामीहरू चाहिँ टोलाइरहनु भएको छ, अलपत्र अवस्थामा हुनुहुन्छ। हामीले यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। बिरामीहरूको सेवा, बिरामीहरूको उपचारमा चाहिँ समस्या भइरहेको छ। यो बन्द हडताल पटक पटक हुँदै आएको हो। स्वास्थ्य क्षेत्रमा पनि, स्वास्थ्य जस्तो संवेदनशील अथवा महत्त्वपूर्ण क्षेत्रमा पनि बन्द हडताल गर्न पाइँदैन भनेर चाहिँ एक किसिमले भनिन्छ, नीति बनाइन्छ, कानुन ल्याइन्छ। यद्यपि यो बेला बेलामा भइरहेको छ। चिकित्सकमाथि हमला हुनु यो हुनु हुँदैन भन्ने पक्षमा हो र तर यसरी अन्य विकल्प हुँदाहुँदै, कानुनी पाटो हुँदाहुँदै चिकित्सकमाथि हमला हुनु नराम्रो पाटो हो। तर यद्यपि चाहिँ यो विषयमा चाहिँ चिकित्सकले अन्य वैकल्पिक बाटो गएर पनि यसरी नागरिकहरूलाई सेवा दिनबाट चाहिँ पछाडि हट्नु हुँदैन भन्ने जनगुनासोहरू आइरहेको छ। देख्न सक्नुहुन्छ यति बेला चाहिँ बिरामीहरू अझै पनि आइरहनु भएको छ, निकै टाढा टाढाबाट आउनु भएको छ। तर टिकट ओपिडी सेवा नै बन्द हुँदाखेरि चाहिँ बिरामीहरूले उपचार नपाएर फर्किनुपर्ने बाध्यतामा हामीले देख्न सक्छौँ। हामी वीर अस्पतालबाट यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। बन्द रहेछ म्याम, नमस्कार।
नमस्कार।
बन्द रहेछ, कहाँबाट आउनुभयो?
नैकापबाट। हजुर
उपचारको लागि आउनुभयो होइन?
हजुर।
बन्द रहेछ,
बन्द रहेछ खै, बन्द अहिले भर्खर मैले थाहा भएको, थाहा थिएन, केही थाहा नै छैन
थाहा थिएन यहाँलाई? एकैचोटि बन्द भन्ने सुन्नुभयो यहाँ आएपछि होइन?
मलाई, केही थाहा नै छैन, नत्र म आउने नै थिइनँ उहाँदेखिबाट।
खास कसको उपचारका लागि हो? खास
यहाँ अहिले मेरो यहाँ स्किनको लागि। हजुर,
उपचार गर्न आउनुभयो, फर्किनु पर्ने
फर्किनु पर्ने भयो, खै बन्द भन्नुभयो।
कतिको समस्या हुन्छ यसरी अब टाढाबाट आइन्छ उपचारकै लागि भनेर?
समस्या भयो नि यस्तो तातो घाममा, अहिले यहाँ आउँदाखेरि बन्द भनेपछि त अनि ठ्याक्कै थाहा भयो, हुनु पर्थ्यो। के अह केही थाहा नै छैन मलाई बन्द।
नमस्कार,
नमस्कार, कालीमाटीदेखि आएको,
कालीमाटीबाट उपचारका लागि
उपचारको लागि आएको। आजलाई बोलाउनु भएको थियो तर सर हुनुहुन्न रे।
आउनुहुन्न अरे? के रहेछ, बन्द रहेछ?
खै कता ऊ घटना भएको अरे भन्नुभएको थियो।
आफ्नै लागि हो,
मेरै लागि हो।
के गर्नुहुन्छ, फर्किनुहुन्छ?
अब फर्किने, किन बस्नु त यहाँ बसेर कामै छैन।
यसरी यो अब हामी टाढाबाट आउँछौँ होइन, यसरी चाहिँ उपचार नपाइकन फर्किनु पर्दा कतिको समस्या हुन्छ?
समस्या त भइहाल्छ नि म्याडम, समस्या त 100% भइहाल्छ। समस्या नहुने कारणै हुँदैन। समस्या
एकातिर स्वास्थ्य समस्या, एकातिर अन्य समस्या।
समस्या त्यस्तै हो।
धन्यवाद। हामीले चाहिँ वीर अस्पतालबाट यहाँलाई यो दृश्य देखाइरहेका छौँ। विशेष गरी चाहिँ देशैभरका सरकारी अस्पतालहरूको ओपिडी सेवा चाहिँ आज पूर्ण रूपमा बन्द छ, जसका कारण चाहिँ बिरामीहरूले सेवा पाउनु भएको छैन। कहिलेसम्म बन्द भन्ने कुरा पनि जानकारी नहुँदाखेरि चाहिँ बिरामीहरू अन्यलमा हुनुहुन्छ। विशेष गरी नारायणी अस्पतालमा भएको घटनापछि चाहिँ नेपाल चिकित्सक सङ्घको आह्वानमा देशैभर रहेको सरकारी अस्पतालमा इमर्जेन्सी बाहेकका सबै सेवाहरू बन्द हुँदाखेरि बिरामीहरू समस्यामा परेका छन्। यस विषयमा सम्बन्धित निकायले ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। प्राइम टेलिभिजनका लागि क्यामेरामा नमस्कार।